दर्शकवृन्द, यतिखेर हामी क्रिकेट रङ्गशालामा आइपुगेका छौँ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ, यतिखेर हामी काठमाडौँदेखि चितवनको दशरथ रङ्गशालामा निर्माणाधीन क्रिकेट रङ्गशालामा आएका छौँ। यतिखेर जलयात्रा भएको छ। दिलबन्धु पोखरेलबाट कुमार हुँदैछ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ, यतिखेर यहाँ जलयात्रा भइरहेको छ। यहाँ ठाउँ ठाउँबाट पाल्नुभएका दिदीबहिनीहरूले यहाँ कलश यात्रा निकालिरहनु भएको छ भने तपाईँहरू देख्न सक्नुहुनेछ। यतिखेर यो कलश यात्रा यो कुन ठाउँ अरे दाइ? यो घुम्ती चोक है। दर्शकवृन्द, यतिखेर कलश यात्रा घुम्ती चोकतर्फ आइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, धुर्मुस-सुन्तली पनि कलश यात्रा लिएर अघि अघि बढिरहनु भएको छ भने जिग्री पाँडे पनि अघि बढिरहनु भएको छ, साथ दिइरहनु भएको छ यहाँ। दर्शकवृन्द, हामीहरू यतिखेर प्रत्यक्ष लाइभमा छौँ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ भजन कीर्तन गरेर आमाहरू हिँडिरहनु भएको छ। दर्शकवृन्द, यतिखेर निकै नै लामो छ। यहाँ देख्न सक्नुहुन्छ, यो दशरथ रङ्गशालातर्फ गइरहेको छ कलश यात्रा। भजन कीर्तन गर्दै जात जाति पोसाकहरू लगाइराख्नु भएको छ यहाँ महिला दिदीबहिनीहरूले। निकै नै सुन्दर आकर्षण देखिएको छ। यतिखेर दशरथ रङ्गशाला आजबाट स्टार्ट भएको छ। दिनबन्धु पोखरेलको मुखारबिन्दुबाट धनेजाल सुरु भइसकेको छ। दर्शकवृन्द, चितवन टिभीलाई लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनुहोला। यतिखेर शान्त प्रिय महिला 2076 सालमा स्थापना भएको रहेछ। यो भरतपुर महानगरपालिका 3 नौघरे चोक चितवनबाट पाल्नु भएको छ उहाँहरू। त्यस्तै गरेर यहाँ भजन कीर्तन सहित यतिखेर तपाईँ देख्न सक्नुहुन्छ, निकै नै यतिखेर अघि अघि बढिराख्नु भएको छ। क्रमशः लाइनबद्ध तरिकाले मिलाइराख्नु भएको छ भने यहाँ यतिखेर स्वयंसेवक जीवनले निकै नै यो लाइनलाई सही तरिकाले डोर्याइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीलाई यतिखेर मौसमले पनि साथ दिएको छ। यतिखेर भजन कीर्तन गरेर यतिखेर कलश यात्रामा सहभागी भइरहनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धन्याञ्चल महोत्सव 2076 कलश यात्रा जारी नै छ। यतिखेर भने क्षत्रिय आमा समूह पनि यसमा पाल्नु भएको छ, जोडिनु भएको छ, भर्नपा 16 चितवन। त्यस्तै गरेर लाली गुराँस आमा समूह भरतपुर 16 सूर्योदय टोलबाट पनि यहाँ जोडिरहनु भएको छ। कलश यात्रामा निरन्तर साथ दिइरहनु भएको छ। जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कृपया सेयर कमेन्ट गरिदिनुहोला, हामीलाई सुझाव दिनुहोला। तपाईँको सुझाव नै हामीलाई यतिखेर अमूल्य हुनुहुन्छ। यतिखेर निकै नै भजन भइरहेको छ, भजन मण्डलीहरू पनि आइरहनु भएको छ भने कलश यात्रा जारी नै छ। यतिखेर दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार, यतिखेर म चितवनबाट लाइभमा आएको छु। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर यहाँ दशरथ क्रिकेट रङ्गशालामा शुभारम्भ हुन लागेको धन्याञ्चल महायज्ञमा हामीहरू आइपुगेका छौँ भने यहाँ कलश यात्रा निकै नै जारी नै भइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण आयोजना आयोजित बृहत धन्याञ्चल महोत्सव 2076 मा पाल्नुभएको सम्पूर्ण जलयात्रा आमाबुवा दिदीबहिनी दाजुभाइ सबै सहभागी भइरहनु भएको छ। यतिखेर भने निकै नै लामो रूपमा यो धन्याञ्चलमा कलश यात्रा जारी नै छ। विभिन्न ठाउँ ठाउँबाट पाल्नु भएको छ कलश यात्रामा। यतिखेर देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्द हामी यतिखेर प्रत्यक्ष लाइभमा छौँ। कहाँ कहाँबाट हेरिरहनु भएको छ कृपया कमेन्ट गरिदिनु होला। यतिखेर शोभा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ आयोजित धन्याञ्चल महायज्ञमा सफलताको शुभकामना सहित शोभा कलश यात्रा भनेर आउनुभएको छ। विभिन्न सङ्घ संस्थाबाट पालिनु भएको छ भने विभिन्न जात जाति भाषाभाषी पोसाक लगाएर यतिखेर कलश यात्रामा निरन्तर रूपमा जुटिराख्नु भएको छ। दर्शकवृन्द यतिखेर छहारी महिला समूह पनि आइसक्नु भएको छ। मङ्गलपुर 6 र 7बाट संयोजन गरेर एउटै समूहमा आइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कलश यात्रा जारी नै छ। गणेश अर्थ गणेश युवा तथा बचत ऋण सहकारी संस्थाबाट पनि पालिनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोगार्थको लागि जुटिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर जुटिराख्नु भएको छ। दर्शकवृन्द चितवन टिभीलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले नयाँ नयाँ भिडियोहरू सहिलेसँग हेर्न सक्नुहुनेछ। नाचगानसहित भव्य रूपमा दशरथ रङ्गशालातर्फ गई कलश यात्रा हिँडिरहेको छ। यतिखेर तामाङहरूले पनि आफ्नो नृत्य देखाइरहनु भएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि यतिखेर गाडीमा शिव पार्वती पनि दशरथ रङ्गशालातिर हिँडिरहनु भएको छ भने दर्शकवृन्द यतिखेर ब्रह्मकुमारी राजयोग्य उपसेवा केन्द्र मङ्गलपुर बजारबाट पनि पालिनु भएको छ। शान्ति यात्रा भनेर लेख्नु भएको छ उहाँले।
दर्शकवृन्द, यतिखेर चितवनको माहौल निकै नै रमणीय बनिरहेको छ। यतिखेर हामी चितवन भरतपुर महानगरपालिका 15 र 16को बिचमा छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यतिखेर